नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिप्रसाद उप्रेती। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष पनि, अनुभवले एउटा खारिएको अधिवक्ता अर्थात् कानुनविद हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, राज्य सञ्चालनका लागि एक अर्कालाई यो चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुरूप पनि परिकल्पना यस्तो गरियो ताकि राज्य सहज ढङ्गले चलोस् र निरङ्कुश मनपरी कसैले गर्न नपाओस्, लक्ष्मण रेखा ननागोस्। त्यसो हुँदा आम नागरिकलाई पनि सहज हुन्छ र सहज ढङ्गले राज्य सञ्चालन हुन्छ। तर नेपालको सवाल उप प्रश्न उठेको छ, कार्यपालिकाका अगुवाहरू ती उप मानिसले औँलो ठड्याएका छन् र विवादास्पद गतिविधिमा उनीहरूको संलग्नता देखिन्छ। भ्रष्टाचारका कुरा छ, राष्ट्र विप्लवलाई प्रश्रय दिने खालका गतिविधि गरेको प्रश्नहरू पनि छन्। मतलब आम मानिसले यस्ता प्रश्न उठाएका छन्। व्यवस्थापिका क्षमतामाथि प्रश्न छ, समय खेर फालिरहेका छन्, सङ्ख्या बढी छ, राज्यका नागरिक, राष्ट्रका नागरिक र राष्ट्र उप जिम्मेवारी बोधका साथ काम गरेको भन्ने मानिसले मानिरहेका छैनन्, प्रशंसा गरिरहेका छैनन् र उनीहरू उप झन औँलो ठडिएको छ। सवाल रह्यो न्यायपालिका। त न्यायपालिका राजनीतिकरणको शिकार भयो, फलत न्यायपालिकाका न्याय निरूपणका सवाल उप र कैयौँ आदेश र फैसला उप प्रश्नहरू मानिसले उठाइरहेका छन्। यो किन हुन्छ? आज म उहाँसँग समसामयिक विषय यसकारण उठान गर्नेछु। नेपाल बार एसोसिएसनले हिजोबाट न्यायाधीश नियुक्तिको सवाल उप समावेशिताको सिद्धान्तको कुरा गर्दै मुभमेन्ट प्रारम्भ गरेको छ र हरिप्रसाद उप्रेतीहरू जस्ता वरिष्ठ अधिवक्ताहरू कसरी हेरिरहनु भएको छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। वकिल साहब, स्वागत छ है त कार्यक्रममा।
नमस्कार।
अब म सिधै कहाँबाट प्रारम्भ गरेँ भने नेपाल बार एसोसिएसन मैले हेरेँ, आम संसारमा हेऱ्यो, खासै कसमा त्यस्तो कुरा पनि भएको छैन। अनि मलाई चाहिँ तपाईँ एउटा सुयोग्य पात्र जस्तो लाग्यो। त आम नागरिकलाई सुसूचित गराउने हाम्रो धर्म पनि हो, मेरो पेसाले त के भएको छ भन्ने मेरो चासो हो। त मूलत नेपाल बार एसोसिएसनले न्यायाधीश नियुक्तिको सवाल पर र न्याय परिषद घेराउ प्रारम्भ गरेको छ। तपाईँको बुझाइमा, तपाईँको सूचना अनुसार यो नेपाल बार एसोसिएसनले के चाहेको, न्याय परिषदको गठन र न्याय परिषदले गरिरहेको गतिविधि तपाईँलाई कस्तो लाग्छ र मूलत हुनुपर्छ चाहिँ के, तपाईँको भ्रमले भन्छ नि, विवेकले के देख्छ? मैले तीनवटा प्रश्न यी आम दर्शकका चासोका विषय पनि हुन्, सुनौ कृपया।
सर्वप्रथम त मलाई यो विषयसँग संवाद गर्ने सुपात्र ठानिदिनु भएकोमा धन्यवाद। अब म आफ्नो भनाइको प्रारम्भ नेपाल बार एसोसिएसनकोबाटै गरौँ। अब अहिले राज्यका सम्पूर्ण क्षेत्रहरू सत्तारूढ राजनीति र अरू अलि त्यसभन्दा सत्तामा नपुगेको भए पनि बलियो खालका, हामी यसलाई राजनीतिक भाषामा भन्दाखेरि ठुला दल भन्छौँ। कहिले ठुला दलहरू सबै एकै ठाउँमा मिल्छन्, कहिले चाहिँ कोही एउटा सत्तामा अर्को चाहिँ विपक्षमा बस्ने हुन्छ। यसको प्रभाव नेपाल बार एसोसिएसनमा पनि छ। नेपाल बार एसोसिएसन राजनीतिक प्रभावबाट मुक्त होइन, राजनीतिक प्रभावबाटै ज्यादा जसो काम गर्छ। नेपाल बार एसोसिएसनले निर्देशित छ, हेडक्वार्टरहरूले गाइड गर्छन्।
निर्देशित छ, पार्टी हेडक्वार्टरले गाइड गर्छ,
त्यहाँ अब त्यस्तो त्यो निर्वाचन उम्मेदवारदेखि नै त्यो कुराको सुरुवात हुन्छ अनि उम्मेदवारी तय गर्ने कुराहरू पनि पार्टीका कार्यालयहरूले गर्छन्। त्यस पछाडि अनि त्यो आएपछि अनि त्यहाँ आबद्ध भएका पार्टीका सदस्य कानुन व्यवसायीहरूले त्यसलाई अनुमोदन गर्ने, त्यसलाई पास गराउने, आफ्नो जे जति भूमिका निर्वाह गर्नुपर्छ गरेर गर्छन्। अब यो कुनै एउटा उम्मेदवार, कुनै एउटा सदस्य अध्यक्ष, कुनै एउटा कार्य समिति विशेषको म कुरा गरिराखेको छैन। यो खास गरी लक्ष्मण अर्याल र सुवास नेम्वाङ अध्यक्ष र सचिवका उम्मेदवार नेपाल बारका भएका बेलामा सम्म
लक्ष्मण अर्याल अलि प्रो कङ्ग्रेस, सुभाष नेम्वाङ प्रो माले अर्थात् एमाले पछिल्लो भयो।
हो प्रो, अब हजुर त्यति बेलाको हजुर हो भयो।
त्यति बेला पछि त पार्टीमै खुले,
त्यो बेलासम्म चाहिँ यो प्रजातान्त्रिक समूह र वामपन्थी समूहहरूको बिचमा धेरै ठुलो टकराव हुने अवस्था थिएन। त्यो दुइटैको साझा विषय चाहिँ पञ्चायतको विरोध गर्ने हुन्थ्यो। त्यो भएको हुनाले मिल्थे, मिलेर नै चुनाव भएर त्यसरी चाहिँ के छ भने निर्वाचित भएर काम गर्नुभएको थियो। मलाई मेरो अध्ययनमा के देख्छु भने त्यो प्रारम्भ बिन्दुदेखि, त्यो कार्यसमितिभन्दा पछाडिदेखि बारमा राजनीति सक्रिय हुन थाल्यो। त्यसपछि प्यानल बनाएर उठ्ने, प्यानलबाट लड्ने, अनि बीचबीचका साना शक्तिहरूलाई पनि उसले सक्छ कि यसले सक्छ कि आफ्नो शक्तिमा मिलाउने, तान्ने, तानेर चाहिँ आफ्नो शक्ति निर्माण गरेर विजय हासिल गर्ने कुराको सुरुवात भयो।
तान्ने मिलाउने।
अब त्यस्तै श्रृङ्खलाबाट बनेको अहिलेको यो कार्य समिति पनि हो। यसका काम कारबाहीहरूमा कतिपय कुरामा मेरो विमति होला, कतिपय कुरामा सहमति होला। जहाँसम्म तपाईँले न्याय परिषदको काम कारबाही गतिविधिलाई जोडेर अनि त्योसँग अहिले बारले गरेको विरोधको कुरालाई जोड्नु भएको छ, यसको कुरा चाहिँ प्रसङ्ग चाहिँ न्याय परिषद नियमावलीमा गरेको संशोधनबाट चाहिँ नि उत्पन्न भएको यो विवाद हो। त्यसमा
कहिले संशोधन कहिले भयो यो?
संशोधन अब म एक्ज्याक्टली मैले मिति होइन अहिले भर्खरै त्यति बेला चाहिँ नि हाम्रो त्यो ईश्वर खतिवडा श्रीमान पनि त्यति बेला चाहिँ के छ भने बहालमै हुनुहुन्थ्यो।
47 पछि हो यो, 46 पछि, ए ताजा भर्खर। न्यायाधीश बालमै हुनुहुन्थ्यो।
त्यो बेलामा उहाँसहित परिषदको सदस्य भएको बेलामा भने त्यो म भन्छु, त्यो पहिला परिषदको के छ भने परिषदमा चाहिँ प्रधान न्यायाधीश र अर्को एकजना वरिष्ठतम न्यायाधीश पनि परिषद सदस्य हुने व्यवस्था छ।
के सिनेमाले के संशोधन भयो त्यहाँ, के बुँदा राख? दुईजना ती भए, अनि कानुन मन्त्री अनि प्रधानमन्त्रीले
कानुन मन्त्री पदेन भयो। त्यसपछि प्रधानमन्त्रीको सिफारिसको चाहिँ सदस्य र बार एसोसिएसनले सिफारिस गरेको सदस्य जम्मा त्यति 5 जनाको हुन्छ
भने तीनजना चाहिँ पुरापुर राजनीतिक मानिस हुने भए, तीनजना होइन।
भए हो। हजुर हजुर
प्रधानमन्त्रीले एउटा पठाउँछ, नेपाल बारले पनि राजनीतिक तृष्णावाला मान्छे नै पठाउने भयो, अनि कानुन मन्त्री स्वतः राजनीतिक भयो।
हो पठाउँछ। त्यो त राजनीति
भनेपछि न्याय परिषद पुरापुर राजनीतिक मानिसको कब्जामा रहेछ।
छ। हजुर।
अगाडि बढ्नुहोस् कृपया।
अब त्यति भइसकेपछि बारले पठाउने यी दुईजना सदस्य र कानुन मन्त्री 3 जना राजनीतिक बारका भए। अब तपाईँले भनेकामा म चाहिँ के थप्छु भने अहिलेको सन्दर्भमा त्यो प्रधान न्यायाधीश र त्योभन्दा तलको वरिष्ठतम न्यायाधीश पनि राजनीति मुक्त चाहिँ छैन।
छै त्यो फेरि अलगै ढङ्ग
तिनीहरू क्याडरबाट गएर एउटा पदेन रूपमा भए त्यो बेग्लै कुरा हो, किनभने उनीहरूको नियुक्ति नै राजनीतिक प्रभावबाट सुरुवात भएको छ। अब प्रश्न कति हो भने
न्याय परिषदको सिफारिसमा उनीहरू भएका हुन्छन् भने चाहिँ स्वतः राजनीतिक भइहाल्यो,
हो त्यो त उनीहरूलाई नियुक्ति गर्दाखेरि सिफारिस गर्ने निकाय चाहिँ अघि नै तपाईँले 3 जना चाहिँ राजनीतिक छन् भनिसकेपछि राजनीतिमा त आयो नि, त्यो त आयो, त्यो आयो।
जो पुरापुर राजनीतिक भइहाल्यो। एकदम करेक्ट, एकदम करेक्ट,
हालाकि अब उहाँहरू चाहिँ त्यो राजनीतिक पृष्ठभूमिबाट अथवा राजनीतिको त्यो ब्याकअपबाट, त्यो आशीर्वाद भनौँ न, त्यो राजनीतिले जुन त्यो अवसर दियो त्यो अवसरबाट हो त्यसबाट चाहिँ कति त्यो गाइडेड हुनुहुन्छ, त्यसबाट कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ मान्छेको सोचको, हिजो मेरो कुरा जेसुकै भए पनि मलाई जसले सिफारिस गरे भए पनि आजका मितिमा म एउटा निष्पक्ष पारदर्शी यो चाहिँ के छ भने न्याय सक्षम हिसाबले चाहिँ नि सम्पादन गर्नुपर्छ भन्ने विचारबाट अभिप्रेरित हुने पनि न्यायाधीश हुन्छन्।
एकदम ठिक शब्द चयन गर्नुभएको छ, आशीर्वादबाट एकदम ठिक शब्द चयन छ।
होइन, अब अलिकति त्यही विचारले सधैँभरि काम गरिराख्ने पनि मान्छेहरू त्यस्तो पनि देखिएका छन्। त्यसो भएको हुनाले अब प्रत्यक्ष राजनीतिक प्रभावका 3 जना र त्यो 2 जना भएको मान्छे भएर 5 जनाको कुरा मैले गरेँ र यसमा केही अपवादहरू सदाका सदा सबै राजनीतिक त्यो पृष्ठभूमिबाटै आएका हुन्छन् भन्न पनि सकिँदैन, केही केही कुराहरू आउँछन् पनि, तर आम सन्दर्भमा मैले सामान्य जनताले बुझ्ने गरी त्यहाँभित्रको स्थिति कस्तो रहेछ भन्ने बुझाउने सन्दर्भमा म यो कुरा राख्दैछु। अनि त्यहाँबाट त्यो ठ्याक्क नियुक्ति हुनुभन्दा अगाडि यो सायद 3-4 महिना बित्यो होला त्यो संशोधन भएको नियमावली।
नियमावली
त्यहाँ के आयो भने सर्वोच्च अदालतको रजिस्ट्रार या अरू त्यस्तै पदाधिकारी भएर गएको मान्छे चाहिँ मुख्य न्यायाधीशको हैसियतभन्दा ठ्याक्क तल हुने गरी जान्छ।
के थपियो?
त्यो नियुक्ति जस्तो नियुक्ति भएर जाँदा आज भएर गयो। अब हाम्रो सामान्य नियमले हो भने उसको नियुक्तिको कार्यकाल त्यो मितिबाट गणना गर्नुपर्ने हो, तर नियमावलीले के गरिदियो भने
ओ प्रशासनबाट आएको हुनाले, प्रशासनबाट
अब नियमावलीले के गरिदियो भने त्यो नियुक्ति भएर भर्खर नयाँ गएको भए पनि पहिल्यैदेखि नियुक्ति भएर बसेका न्यायाधीशहरूभन्दा सिनियर हुन्छ, वरिष्ठतम हुन्छ भन्ने व्यवस्था गरिदियो।
वरिष्ठ हुनुभयो,
त्यो गरिदियो। त्यो गरिसके पछाडि अब के भयो, म अब सर्वोच्च अदालत पुगौँला, मेरो यति मितिमा पुग्छु भनेर त्यो चाहिँ आफ्नो समय अवधिको गणना गरेर बसेका मान्छेहरूमा त त्यो त एउटा बडो ठुलो प्रहार भयो।
उच्च
त्यसमा बार एसोसिएसनको केही पनि छैन, हाम्रो स्वार्थ बार एसोसिएसनको चाहिँ केही पनि छैन। तर बार एसोसिएसन भनेको जो चाहिँ कानुन व्यवसायीहरूको छाता सङ्गठन हो, त्यो छाता सङ्गठनले त्यो नियमावली आउने बित्तिकै यो विरोध गर्न सकेन।
त्यसबेला बोलेनन्, चासो पनि राखेनन्।
त्यति बेला चासो राखेनन्, बोलेनन्, यस्तो आन्दोलनको आह्वान पनि गरेनन्। त्यसको केही समय गुज्रिसकेपछि लगभग एक महिनाभन्दा बढी समय ती मान्छे त्यही नियमावली संशोधन भएर न्यायाधीश नियुक्ति भए, काम कारबाही सुरु भयो, सुनवाई भयो, आफ्नो पदभार ग्रहण गरिसके पछाडि आएपछि अब त्यहाँ मान्छेलाई के भयो भने कतै बार एसोसिएसनको नेतृत्व नै त्यहाँ कहीँ जानका लागि चाहिँ नि बार्गेनिङमा बसेर तत्कालै गर्न नसकेको हो कि, किनभने हिजोसम्म मैले तपाईँसँग मागिराखेको छु केही चिज भने हिजोको आज नै त म त तपाईँको विरोध गर्न अलि सक्दिनँ नि त, मान्छेको एउटा स्वभावको पनि कुरा हुन्छ। त्यो भएको कारणले उहाँहरू आफू नै कुनै कुरा मागिराख्नु भएको थियो र हिजोका दिनमा अनि आफ्नो नभएपछि विरोध गर्नलाई पनि केही समय गुज्रेर गयो र अलिक समय गुज्रिसके पछाडि मात्रै बारले चाहिँ सुरु गर्यो भन्ने एक किसिमको मनोभावना सुरु गर्यो।
हिजोका दिनमा पाएन अनि त्यसपछि सुरु गर्यो भन्ने एक खाले धारणा
एक खालको मनोभावना आम एउटा कानुन व्यवसायीहरूको बिचमा रह्यो।
यो
मैले यसो भनिरहँदा त्यो संशोधनको पक्षमा चाहिँ त्यो संशोधन ठिक हो भन्ने चाहिँ म लगायत एकजना पनि कानुन व्यवसायी मैले पाएको छैन।
ठिक होइन, यसको अर्थ ठिक होइन।
ठिक होइन, ठिक होइन, त्यो देख्यो हो, त्यो संशोधन ठिक होइन।
तपाईँको ब्रह्मले त्यो देख्यो, विवेकले त्यो बोल्यो,
अब न्याय परिषदले दिएको त्यसको कारण, त्यो संशोधनको औचित्य चाहिँ के भनेर न्याय परिषदले दिएको छ भने असल र एउटा अनुभवी मान्छेलाई टिकाइराख्नका लागि यो संशोधन गरेको हो भन्ने दिएको छ। अब त्यो कसरी त्यहाँ बसेको चाहिँ मान्छे कसरी अनुभव हुन्छ, पहिलादेखि नियुक्ति भएको मान्छे कसरी अनुभवविहीन हुन्छ, जो न्याय सम्पादन प्रक्रियामै बसिराखेको छ त्यो चाहिँ अनुभवी नहुने, अनि यता सर्वोच्चले पठाएको रजिस्ट्रारबाट पठाएको मान्छे चाहिँ विशिष्ट श्रेणीबाट पठाएको मान्छे चाहिँ अनुभवी हुने भनेर हो मान्छे कसरी भयो भन्ने खालको कुरा मैले आजका मितिसम्म त्यो तर्कलाई बुझ्न सकेका छैन।
अर्थात् ऊ त प्रशासनिक गतिविधिमा सक्रिय रहने मान्छे होइन।
अब मैले तपाईँलाई भन्दा कस्तो देखियो त, न्याय परिषदले गरेको संशोधन पनि असहमति छ कानुन व्यवसायीहरूको, तर बारको आन्दोलनमा पनि समर्थन गरेर जान सक्ने स्थिति भएन। योभन्दा अगाडि नै अब आन्दोलन गर्ने भन्ने आह्वान गरेर म लगायतका पूर्व बारका पूर्व पदाधिकारीहरू, वरिष्ठ अधिवक्ताहरूसँग चाहिँ परामर्श लिएको थियो बारको कार्य समितिले। तर त्यो कार्य समितिमा चाहिँ कसैले पनि एब्सोल्युटली अब आन्दोलनमा जानुपर्छ भनेर अभिमत जाहेर गरेनन्। जाहेर कसरी गरे भने परिस्थितिको आङ्कलन गर्नुहोस्, एक महिनाको समय बितिसकेको छ। अब आन्दोलन उठ्दाखेरि उठ्छ कि उठ्दैन, अब यसले के मेसेज जान्छ, एक महिनासम्म ढिलो भएको औचित्य कसरी बार एसोसिएसनले पुष्टि गर्छ? भोलि तपाईँले आन्दोलन गरेपछि आम सञ्चार माध्यमहरूलाई पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। यी सबै कुरा ख्याल गरेर आन्दोलनको घोषणा गर्नुहोस् र आन्दोलनले उपलब्धि लिन सकेन भने ब्याक हुने कुरा कस्तो हो, आन्दोलनले उपलब्धि लिन सकेन भने कतिन्जेलसम्मका लागि यो आन्दोलन जान्छ, यी सब कुराहरू क्यालकुलेसन गरेर अनि आउनुहोस् हामी समक्ष भनेर हामी लगायतका मान्छेहरूले त्यो खालको सल्लाह दियौँ। दिइसके पछाडि बार एसोसिएसनले यसलाई चाहिँ आफ्नो एजेन्डा बनायो, कुराकानी गर्न गयो, यो संशोधन हुनुपर्छ भन्यो, भन्दै भन्दै गयो। हुँदा हुँदै फेरि चाहिँ के छ भने एक थरी नियुक्ति त भइ पनि सक्यो। भइसके पछाडि अब पनि फेरि नियुक्ति गर्न लागेको बेलामा चाहिँ अब हामी यो मान्दैनौँ, पहिला त हामी अब गर्दा गर्दै गयौँ भनेर बारले चाहिँ अब यो घेराउ कार्यक्रम हिजोबाट सुरु गरेर मैले सञ्चार माध्यमबाटै थाहा पाएअनुसार हिजो न्याय परिषदको बैठक बस्न सकेन त्यो कारणले भन्ने सुनेको छु। अब यो चाहिँ पर्खेर अब शक्ति प्रयोग गरेर कानुन व्यवसायीमाथि अब चाहिँ आक्रमण गरेर अथवा त्यहाँ चाहिँ हिंसा बढाएर न्याय परिषदले आफ्नो काम कारबाही अगाडि बढाउँछ कि बारले उठाएका मागलाई सम्बोधन गर्छ, यो हेर्न बाँकी नै छ।
अब यहाँको म अलिकति फरक ढङ्गले त्यो आम चासोको विषयलाई मैले यहाँ मार्फत सम्बोधन गराउन चाहेँ। जस्तै यो त सर्वोच्च अर्थात् अदालतको इन्ट्रेस्टमा भएको रहेछ होइन, यो नियमावली संशोधन।
हो हो हो।
अब सवाल के रह्यो भने न्याय परिषद छ अर्को, र बार जो छ, बार चाहिँ सत्तारूढ दलहरूको त्यो भ्रातृ प्रकृतिको संस्था जस्तो छ। अब यसले ल्याउने परिणाम र न्याय परिषदको गठनका बारेमा तपाईँको धारणा सुनाउन। न्याय परिषद जुन ढङ्गको बनेको छ, बारको बारेमा तपाईँले भन्नुभयो, न्याय परिषदको गठन र न्यायाधीश नियुक्तिमा उच्च अदालत र सर्वोच्च अदालतमा नियुक्तिमा झन्डै झन्डै न्याय परिषदले 20 र 30% लगभग नियुक्ति गर्दो रहेछ। यो एज अ होलमा यसो हेर्दा मैले यसो विगतको डेटालाई बेस बनाएर मात्रै यहाँलाई प्रश्न गरेको। अर्को, जो न्याय सेवाबाट जसरी स्नातक वा स्नातकोत्तर गरेर जसरी मानिस प्रवेश गर्छ नि न्याय सेवामा, ऊ विभिन्न क्षेत्रमा काम गरेको हुन्छ, उसले त्यो लोकसेवा पास गर्दछ। तर जसरी न्याय परिषदले सिफारिस गर्दछ, ऊ पार्टी हेडक्वार्टरसँग उसको जिम्मेवारी छ, राजनीतिक गतिविधिमा उसको सक्रियता छ। यसले ल्याउन सक्ने टसल र न्याय सम्पादनको सवालमा यसले पार्ने प्रभाव एउटा मेहिन ढङ्गले बुझ्ने कानुन व्यवसायीको नजरमा जो अदालतमाथि न्यायाधीशहरूले गर्ने फैसला र आदेश उप उठेका कैयौँ आम प्रश्नहरू पर तपाईँको भ्रमले चाहिँ के भन्छ सुनौ त।
अब जीवरामजी, मसँग न्याय परिषदले गरेका निर्णयहरूको तथ्य तथ्याङ्क नै अगाडि मैले मसँग छैन र आजसम्म कसैले त्यो न्याय परिषदको काम कारबाहीको विषयलाई, यसले गर्ने निर्णयका विषयलाई लिएर कुनै अनुसन्धान गरेको पुस्तक अहिलेसम्म मेरो जानकारीमा प्रकाशित भएको अवस्था पनि छैन। तर एउटा कुरा के थाहा छ भने 47 सालको संविधान बनाउँदाखेरि संविधानको एकजना निर्माता मध्येका एकजना निर्माता वरिष्ठ अधिवक्ता मुकुन्द रेग्मी पनि त्यो न्याय परिषदको सदस्यमा जानुभयो, तर उहाँले आफ्नो चाहिँ पूर्ण कार्यकाल पुरा गर्न सक्नु भएन। त्यो एउटा फ्रस्ट्रेसन लिएर त्यहाँ गएर एउटा असन्तुष्टि र एउटा बेखुसी लिएर उहाँ फर्किनुभयो। त्यस्तै त्यहाँ गएका कानुन हो राजीनामा गरेर
राजीनामा गर्नुभयो उहाँले, राजीनामा गर्नु, म यस्तोमा बस्दिनँ, विवादास्पदमा भन्नुभयो।
आउनुभयो। अब अरू पनि त्यहाँ गएर राजीनामा गरेका व्यक्तिहरू छन् त्यहाँ सदस्य भएर गएर, जस्तो उपेन्द्र केसरी न्यौपाने, पदम वैदिक भन्ने कानुन व्यवसायीबाटै जानुभएका साथीहरू त्यहाँ जानुभयो, उहाँहरू पनि राजीनामा गरेर आउनुभयो। तर राजीनामा गरेका कुराहरू मैले यो नाम लिएका पछिल्ला दुईजना साथीहरूको राजीनामाको विषय चाहिँ आफै त्यो पदमा जानका लागि त्यो एउटा तारतम्य मिलाउनका लागि राजीनामा गर्नुभएको हो। आफू त्यसमा नभइसकेपछि त्यहाँ अर्को मान्छे जान्छ अनि त्यस पछाडि आफू चाहिँ के छ भने त्यही न्यायाधीशमै नियुक्ति पाउनका लागि अब आफै सिफारिस गर्ने आफै न्यायाधीश हुने त हुन पाइएन, त्यसैले परिषदको सदस्य छोडेर गएको भन्ने खालको आम रूपमा उहाँहरूमाथि त्यो आरोप लाग्यो। अब त्यसको त्यस्तो विश्वसनीय ढङ्गले खण्डन भएको अवस्था पनि छैन। त्यसो भए त्यो पनि एउटा कुरा छ। अब मैले सुन्दा न्याय परिषदको गठन भएदेखि मैले सुन्दा कुनै बेलामा न्यायाधीशमा नियुक्ति हुने योग्यता पुग्न जति अवधिको चाहिँ वकालत गरेको अनुभव चाहिन्छ, त्यो अवधि नपुग्दै न्याय परिषद बसेर त्यो अवधि नपुगेको व्यक्तिलाई सिफारिस गर्न खोज्दा त्यो उमेर नपुगेको कुरा त्यति बेला निर्णय गर्ने बेलामा थाहा भएपछि त्यो माइन्युट सच्याएर उठ्यो र जति बेला उसको अवधि पुग्यो अनि फेरि मिटिङ बसेर नियुक्ति गरियो भन्ने प्रकरणहरू पनि आएका छन्। यो एउटा कुरा। दोस्रो कुरा, न्याय परिषदले नियुक्ति गर्दा कति कारणले कुन उम्मेदवारलाई चाहिँ योग्य ठानेर नियुक्ति गरेको हो, ऊ कानुनको कुन विषयको विज्ञ हो, उसको विज्ञता केमा छ अथवा उसको निष्ठा कस्तो छ, उसको अदालतलाई न्यायलाई हेर्ने दृष्टिकोण कस्तो छ आदि जे कुरा चाहिँ त्यो पदमा नियुक्ति पाउनका लागि एउटा सुयोग्यता प्रदर्शन गर्नुपर्ने हुन्छ, त्यो योग्यता चाहिँ निर्णयमा लेखिएको आजसम्म छैन। त्यहाँ मान्छे केही कारण नखोलिकन मान्छेको नाम राखेर निर्णय गरिन्छ र त्यो नाम राख्दाखेरि अब त्यहाँ भएका 5 जना सदस्यहरूमा सबैका मान्छे अब कति कति कोटा कसरी बाँडिन्छ त्यति त्यति कोटामा चाहिँ मान्छे पर्ने गरी नियुक्ति गरिन्छ र अब त्यसरी आफ्नो मान्छे नियुक्ति गरिसके पछाडि उसको योग्यता लेख्दाखेरि लेख्न सक्ने योग्यता केही नभएका कारणले गर्दाखेरि पनि त्यो निर्णयमा योग्यताको बारेमा चाहिँ नलेखेको भन्ने कुराहरू पनि छ। यो दोस्रो कुरा। अब तेस्रो कुरा, न्यायाधीशको पद रिक्त भयो। पद रिक्त हुँदैछ भन्ने कुरा त्यो जन्ममितिका आधारमा थाहा हुन्छ कि बिचैमा राजीनामा गरेर आएकोदेखि बाहेक त सेवा अवधि, उमेरको अवधि पुग्ने कुरा त 65 वर्ष पुग्ने कुरा त अभिलेखमा भइहाल्छ। त त्यो अभिलेखमा अब चाहिँ फलानु मितिमा 65 वर्ष पुग्छ भन्ने कुरा थाहा पाइसके पछाडि त त्यो एक महिना अगाडि नै त्यो नियुक्तिको प्रक्रिया अगाडि बढाएर सिफारिस गरेर संसदीय सुनवाई समितिबाट आएर ठ्याक्क त्यो निवृत्त भएको भोलिपल्टदेखि अर्को नयाँ न्यायाधीश चाहिँ नियुक्ति गर्ने वातावरण त बनाउन नसकिने त होइन नि, सकिने हो नि। तर आजसम्म मैले थाहा पाएसम्म एकजना पनि न्यायाधीश आजबाट निवृत्त भएका पदमा भोलिपल्ट काम गर्न पाउने गरी नियुक्ति भएको छैन आजसम्मको इतिहासमा। यो दोस्रो कुरा। तेस्रो कुरा, यो चौथो कुरा म के भन्छु भने त्यो किन ढिलो गरिन्छ भन्दा अब त्यहाँ भएको सबैभन्दा ठुलो मान्छे त अध्यक्ष हो, त्यो प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीशलाई आज मैले तपाईँलाई ल ठिक छ यो एउटा पदमा तपाईँकै भनेको मान्छे नियुक्ति गर्नुहोस् भनेर सिफारिस गरेँ भने म कानुन मन्त्री छु, म त फेरि अर्को बैठक बस्ने बेलासम्म मेरो कानुन मन्त्री रहन्छ कि रहँदैन, उतापट्टि अब तपाईँलाई यता कार्यपालिकातर्फको खेल यो चाहिँ कति हप्ता दिनमा महिना दिनमा चाहिँ परिवर्तन हुने खालका गतिविधिहरू जुन छन् त्यसले गर्दा मैले फेरि पाउँछु कि पाउँदिनँ भन्ने कुराको पनि टुङ्गो भएन। त्यसै गरी त्यहाँ बसेका अरू सदस्य पनि छन्, ती पनि राजनीतिबाट चाहिँ कहीँ न कहीँबाट सिफारिसहरू लिएरै गएका छन्। अनि तिनीहरूले पनि त तिमीहरू सबैले चाहिँ के छ भने आफ्नो आफ्नो मान्छे राख्ने हो भने त हाम्रो पनि इज्जतकै लागि पनि मेरो पनि एकजना दुईजना मान्छे त नियुक्ति गर्नु पर्यो भन्लान् उनीहरूले पनि। त्यसो भएर कम्तीमा पनि 4-5 जनाको कोटा त्यहाँ नपुगेसम्म नियुक्ति नै हुँदैन।
बार्गेनिङ भयानक चल्दो रहेछ, बागबन्डाको कुरा चल्छ
चल्छ भित्र हो भागबन्डाको कुरा अहिले पनि आइरहेको छ, बाहिर मिडियामा आइरहेको छ। बाहिरबाट कानुन व्यवसायीबाट नल्याउँ भन्ने मत पनि छ त्यहाँभित्र, होइन कानुन व्यवसायबाट त ल्याउनै पर्छ भन्ने मत पनि छ। यस्ता कुराहरू आइराखेका छन्। त्यसले चाहिँ के छ भने कोटा सिस्टमले एउटा चाहिँ प्रश्रय पाएर गएको अवस्था छ। र त्यहाँ आजसम्म मैले थाहा पाए अनुसार, बुझे अनुसार, सुने अनुसार राम्रो न्यायाधीश नियुक्ति गरौँ, न्यायपालिका सुध्रियोस्, न्यायपालिकामाथि धेरै चुनौतीहरू आइसके, न्याय परिषदले राम्रो गरी काम गर्न सकेन भन्ने आम रूपमा मान्छेहरूको गुनासो छ। नियुक्ति गर्दाखेरि सबै मान्छेहरू राजनीतिक प्रभावका आधारमा नियुक्ति भए, दलहरूका सिफारिस बमोजिम नियुक्ति भए, तपाईँले सुन्नु नै भएको होला। राति दलका मन्त्रीहरू अथवा दलका प्रतिनिधिहरू रोहबरमा राखेर पनि नियुक्ति भएको इतिहास छ न्याय परिषदको। भन्दा तपाईँलाई मैले न्याय परिषदको अन्तर्य के रहेछ भन्ने कुरा त मैले त 4-5वटा घटनाबाट बताइसकेँ नि। हो, त्यो समस्याबाट रुमल्ली राखेको अवस्था हो अहिले न्याय परिषद। त्यसो भएको हुनाले यो न्याय परिषदको संरचना परिवर्तन गर्नुपर्छ भन्ने पनि छ। संरचना परिवर्तन गर्नेले के भनेका छन् भने राजनीतिक व्यक्तिलाई नियुक्ति गर्नु हुँदैन, यो सबै क्याडरलाई दिनुपर्छ भन्ने कुरा छ। तर मलाई क्याडरलाई दिँदाखेरि चाहिँ यस्तो कहिल्यै इतिहासमा भएन भन्ने म त्यो भन्न सक्दिनँ। धेरै दृष्टिकोण छन्। राजनीतिक नियुक्ति, राजनीतिक प्रभावका व्यक्ति त्यहाँ सदस्य नरहँदा पनि, न्यायाधीश मात्रै रहँदा पनि त्यस्ता नियुक्ति भएका छन्।
भएका छन्,
यो चाहिँ तपाईँको संसारभरि हुन्छ, यहाँ मात्रै होइन, अमेरिकामा पनि हुन्छ, भारतमा पनि हुन्छ। सत्तारूढ दलको छाया त्यहाँ पर्छ। फरक कति हो भने अरू ठाउँमा, अरू देशमा जहाँ सभ्य एउटा लोकतन्त्रको राम्रो अभ्यास भएका ठाउँहरू छन्, त्यो ठाउँमा त्यो पदका लागि डिजर्भ गर्ने भन्छ नि, सुयोग्य देखिने मान्छेलाई
अलि लज्जा बोधका साथ त्यस्तो चयन हुन्छ र गर्वसाथ उनी
गर्वसाथ पठाउन सकिने खालका मान्छेको चयन हुन्छ। यहाँ चाहिँ अब मैले जस्तो पठाए पनि हुन्छ भन्ने मान्छेको चयन भएको कारणले, नाङ्गो भएको कारणले गर्दाखेरि भएको हो।
अलि नाङ्गो नाच जस्तो प्रदर्शन, नाङ्गो नाच प्रदर्शन भयो। यो विकृति चाहिँ यो तहको कहिलेदेखि प्रारम्भ भयो हामी कहाँ? यसको एउटा हुन्छ नि, एउटा भिलेन भन्छ नि होइन, त्यो यसको भिलेनको भूमिका चाहिँ कसले खेल्यो?
होइन, यसको चाहिँ यस्तो छ। यो कसरी आयो भने यो चाहिँ न्यायपालिकामा यसको प्रारम्भ प्रधान न्यायालय ऐन लागू भएपछि भएका नियुक्तिकैमा पनि दरबारभित्रै पनि को मान्छेलाई बनाउने भन्ने कुरामा चाहिँ कुरा नमिलेर निर्वाचन गरेर न्यायाधीश नियुक्ति भएको कुराहरू पनि छ इतिहासमा, पञ्चायतकालमै पहिले।
पञ्चायतकालमै,
त्यो त पञ्चायतकाल त पछि एउटा पञ्चायत भन्ने त अब 17 सालको कु भएपछि मात्रै लागू हो।
पछि
त्योभन्दा अघि पञ्चायतकालभन्दा अघि राजाको सक्रिय नेतृत्व भएकै बेलामा, त्यो बेलामा पनि छ।
अघि पनि
र सर्वोच्च अदालतभित्र बाहिरबाट तपाईँ हामी बाहिरको राजनीतिको प्रभाव जति पर्छ त्योभन्दा बढी सर्वोच्च अदालतका न्यायाधीशभित्रको गुटबन्दी छ।
गुटबन्दी,
यो इतिहासदेखि त्यहाँ दुईटा तिनटा गुट सधैँभरि।
त्यो विचारका कारणले हुन्छ कि आर्थिक प्रलोभनका कारणले वा अरू के कारणले बढी?
अब त्यसमा ती धेरै हुन्छन्, विचारको कुरा पनि होला, तपाईँको आफ्नो एउटा बायसनेसको कारणले पनि होला, त्यो कतिपय हिजोका सम्बन्धहरूमा उत्पन्न भएका अन्तर्विरोधहरूका कारणले पनि होला।
धेरै कारणले गुट
त्यहाँभित्रको चाहिँ त्यो अवस्था छ। त्यो अवस्था नामेट भएको कहिले पनि छैन। अब न्यायाधीशहरू चाहिँ विरोधमा उत्रेका घटना, बेन्चै नबसिकन चाहिँ बहिष्कार गरेका घटना छन् नि न्याय अदालतभित्र पनि। त्यसले के कुरा बताउँछ भने अदालतभित्र चरम गुटबन्दीको अवस्था पनि छ। त्यसलाई पनि रिफ्लेक्ट गर्ने कुरा हुन्छ अनि त्यसको प्रभाव तल तलसम्म जान्छ। र अर्को गएर के भयो भने पछिल्लो चरणमा गएर मैले एउटा पत्रिकामा लेखा पनि छु, सर्वोच्च अदालतमा न्यायाधीश होइन भावी प्रधान न्यायाधीश नियुक्ति हुन थाले।
जो 92 विक्रमसम्म 2092 सालसम्मका लागि फल्ना फल्ना शेखपछि फल्नापछि फल्ना, उही अहिले खड्ग प्रसाद ओलीले म 2 वर्ष हुन्छु त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री जो घोषणा गरे जस्तै।
92सम्म सेट हो भयो हो दिनुहुन्छ भने जस्तै म अलिकति पुरा गरौँ यसलाई, म पुरा गरौँ।
कृपया
को मान्छेको क्षमता योग्यता कस्तो छ भनेर हेरिएन, को मान्छेको जन्ममिति कहिलेको छ भनेर हेरियो, को कोही भन्दा माथि पुर्याउन, कुनै अमुक समयमा प्रधान न्यायाधीश बनाउन। अझ मैले सुनेको कुरा तपाईँलाई सेयर गर्दाखेरि फलानु मान्छेलाई अहिले सिफारिस गरियो भने यो मितिमा त्यो मान्छे प्रधान न्यायाधीश हुन्छ, त्यो मितिमा यी फलाना फलानाका यस्ता यस्ता मुद्दा जो पुरानो रूपमा त्यहाँ विचाराधीन भएर बसेका छन् ती मुद्दा त्यसैका पालामा फैसला गराउनुपर्छ, सल्टाउनुपर्छ भन्ने सम्मको डिजाइन गरेर चाहिँ
कृपया कृपया सल्टाउनु पर्छ सबै फैसला गर्नु, यो राजनीतिक मानिसले नै गर्छन्।
गर्छन्।
त यसरी जो आफ्ना मानिस राम्रा भन्दा पनि हाम्रा मानिस जसरी नियुक्त गरिन्छ नि, त यो के प्रयोजनका लागि?
हो,
अब जस्तै मानिलिनुहोस् तपाईँले उदाहरण दिनुभयो,
अब म भन्छु कस्तो मिठो प्रश्न गर्नुभयो, के प्रयोजनका लागि, कस्तो मिठो मेरो मनको कुरा तपाईँले गर्नुभयो। हो, यो किन हुन्छ भन्दाखेरि जुन शासकलाई म राम्रो शासन दिन्छु, जनप्रिय हुन्छु, जनताका समस्याहरूलाई म सम्बोधन गर्छु, लोकतन्त्रप्रतिको मेरो अगाध विश्वास छ, लोकतन्त्रका कुनै मूल्य मान्यतालाई म उल्लङ्घन गर्दिनँ भन्ने कुराको विश्वास छ, त्यसलाई अदालतको सहारा आवश्यकता नै पर्दैन। किनभने जबसम्म मान्छेले मैले अघि भनेका विशेषताबाट युक्त शासन दिन सक्छ, त्यसको शासनको विरुद्धमा कुनै मुद्दा नै अदालतमा जाँदैन, असल शासकको मुद्दा जाँदै जाँदैन।
असल शासकका विरुद्ध जाँदै जाँदैन,
मुद्दा नै नगएपछि त्यहाँ उसको फर्मा नियुक्ति गरिदिनु पर्ने न्यायाधीशको आवश्यकता नै पर्दैन। हो, अब कसलाई आवश्यक पर्छ? जसले खुराफाती खालको काम गर्छ, जसले सुशासनका विरुद्धमा काम गर्छ, जो चाहिँ के छ भने एउटा स्टालिन जस्तो तानाशाह भएर प्रकट हुन्छ, जसले आफू पार्टीभित्रकै कुरा अरूका कुरा सुन्न मान्दैन, विरोधको स्वर सुन्न सक्दैन, एकदम असहिष्णु भएर तिनीहरूप्रति चाहिँ प्रकट हुन्छ, त्यस्ताका विरुद्धमा मुद्दा पर्छन्, गैर कानुनी संसद विघटनका विरुद्धमा मुद्दा पर्छन्। अनि त्यो मुद्दा जित्नुपर्छ उसले, त्यो जिताउने कसले भन्दाखेरि त्यहाँ निष्पक्ष न्यायाधीश राखिदियो भने त जित्दैन। त्यसकारण के गर्नु पर्यो? आफ्नो पक्षमा पार्ने, आफूलाई चाहिँ परेका बेलामा त्यसरी आफूले कुशासन गर्दाखेरि पनि जोगाउन सक्ने मान्छे मैले पहिल्यै सर्वोच्च अदालतमा पुर्याएँ भने म जोगिन सक्छु भन्ने एउटा मान्यता यो हुनुको पछाडिको कारण एक। अब यो कुरा कार्यपालिकाको लिडरले चाहेर मात्रै अदालतमा सम्भव छैन। म तपाईँलाई भन्छु, अब सम्पूर्ण काम राम्रो गर्नुभयो गर्नु भएन विवादको विषय छ। स्वर्गीय विश्वनाथ उपाध्यायको बारेमा पनि विवादहरू छन्, विवाद गर्ने ठाउँहरू हो।
त्यो प्रारम्भ नै धेरै राजनीति घुसाइदिनुको त विश्वनाथ उपाध्यायले नै फलत उनका भाइ पनि प्रधान न्यायाधीश भए, अर्को भाइ न्यायाधीश भए भनेर यसरी मानिसले प्रश्न उठान गर्छन्।
त्यतापट्टि अहिले प्रवेश नगरौँ, म पहिला यो प्रसङ्ग सक्छु।
ठिक भन्नुहोस्,
कुरा के छ भने यो कुरा कसरी आयो भने यो न्यायाधीश चाहिँ नियुक्ति गर्दाखेरि यो जो कार्यपालिकाको तर्फबाट दबाब आउँछ नि, अघि मैले भने विभिन्न आशयले गर्दा आउने दबाबहरू हुन्छ, त्यो दबाबमा चाहिँ एउटा रेसिस्ट गर्ने, त्यसलाई आउन नदिने, त्यसलाई आफ्नो स्थानमा राख्न सक्ने एउटा क्षमता विश्वनाथमा थियो भन्ने कुरा चाहिँ राख्छन्। किनभने उहाँले एकजना कानुन मन्त्री आफ्नो बैठकमा भनेका बेलामा नआउँदाखेरि तपाईँ अर्को पटकदेखि यहाँ समयमा उपस्थित हुनुहुन्छ कि तपाईँका प्रधानमन्त्रीलाई फोन गरेर म अहिले यहीँबाट कन्ट्याक्ट गरेर तपाईँलाई आउट गर्नका लागि म सल्लाह दिउँ प्रधानमन्त्रीलाई भन्नुहोस् भनेर लगलग पारेर राख्नु भएको थियो, राख्दथे।
त्यो हैसियत राख्दथे उनी।
अब म तपाईँलाई भन्छु, यो उहाँभन्दा पछाडि अझ खिलराज रेग्मीको पालादेखि एउटा चाहिँ विग्रहको, सक्रिय विग्रहको सूत्रपात चाहिँ खिलराजजी जब प्रधान न्यायाधीशबाट प्लस मन्त्री परिषदको अध्यक्षमा जानुभयो, उहाँको त्यो जुन गमन भयो त्यहाँदेखि यताको चाहिँ के छ भन्दाखेरि दिनका दिन दिनका दिन दिनका दिन त्यो स्तर गिर्दै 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 गर्दै आएको छ।
प्रधान न्यायाधीश प्लस मन्त्री परिषद अध्यक्ष
कानुन मन्त्रीलाई त्यसो भन्न सक्ने प्रधान न्यायाधीश अहिले फेरि अरू नियुक्ति भए आए भन्ने कुरा मैले आउलान् भन्ने कुरा देखिया छैन, देखिया छैन।
आउलान, त्यो लाग्दैन तपाईँलाई?
यो कुरा कस्तो छ भन्दाखेरि अघि नै मैले भनेको कुरा जोड्नुपर्छ। पार्टीका सदस्य रोहबरमा बसेर न्यायाधीश नियुक्ति हुन थालेपछि त्यो न्यायपालिकाको प्रमुखले, नेतृत्वले कार्यपालिकाको आदेश र त्यो दबावलाई थेग्यो कि त्योसँग नतमस्तक भयो त?
तपाईँले के देख्नुभयो अहिले?
मैले भन्नै परेन, परिणामले के देखायो भन्दाखेरि राजनीतिसँग जहिल्यै नतमस्तक भयो। के का लागि भयो म यो कुरा बुझ्दिनँ।
त आम मानिसको धारणा न्यायपालिका उप न्यायाधीश भनेको एउटा भगवानको रूप किन भन्छ भने साह्रै ठुलो अन्याय अपराधजन्य कुकृत्यबाट मानिस पीडित हुन्छ, कोही त छ बाबा बोल्ने भगवान छ, त्यो रूपमा जो मानिसले हेर्दछन् नि, अब यस्तो लठुवा, मैले यो सरी यो भाषा प्रयोग मैले गरेँ, यस्ता लठुवाले नियुक्त गर्ने लठुवाहरू त्यो निकायमा भएपछि के हालत हुन्छ?
हो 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 होइन, इस
Sorry to say this language, मैले जुन भाषा प्रयोग गरेँ, तर लठुवा देखिन्छ त त्यसले के हुन्छ त?
हो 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 हो
न्यायपालिका उप मानिसको हेर्ने दृष्टिकोण के रहन्छ?
त्यही त म हिजो एउटा हेरिरहेको थिएँ, मतलब को यो युट्युबमा भारतको अहिलेको प्रधान न्यायाधीश चन्द्रचुडले चाहिँ बोलेको अन्तर्वार्ता, एकजना अन्तर्वार्ता यस्तै अन्तर्वार्ता लिने मान्छेसँग आफ्नो अन्तर्वार्ता दिइरहँदाखेरि के भनेको थियो भने, त्यहाँ प्रश्न के उठेको थियो भने न्यायाधीशबाट रिटायर भइसकेपछि राजनीति गर्न जानुहुन्छ कि हुँदैन? उहाँले त्यसको जवाब कसरी दिनुभयो भने जानुहुन्छ कि जानु हुँदैन यो कुरा आफैमा विवादास्पद छ, धेरै विवादहरू छन् यसमा। तपाईँ कस्तो मान्छे हुने पहिला निर्णय गर्ने तपाईँले हो। मेरो विचारमा एकपटक न्यायाधीश, त्यो पनि सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, ऊ जीवनभर न्यायाधीश जस्तै भएर बस्नुपर्छ, त्यो सदाका लागि हो। उसले त्यहाँबाट निक्लेपछि पार गर्नु हुँदैन, पार गर्नु हुँदैन।
लक्ष्मण रेखा पार गर्नु हुँदैन, उसले निश्चित लक्ष्मण रेखामा रहनु।
राजनीतिमा जाने भनेको त एउटा पक्ष भयो नि, त्यहाँ शङ्का के हुन्छ? हिजो उहाँले न्यायाधीश हुँदाखेरि कुनै पार्टीको हित हुने गरी चाहिँ फैसला गरेको रहेछ, तर हिजो प्रश्न उठेको थिएन। आज सेवानिवृत्त भइसके पछाडि गएर त्यो फाइदा पुगेको दलमा गएर उहाँ संलग्न हुनुभयो, दलीय सदस्य बनेर चाहिँ दलीय आग्रहमा गतिविधिमा उहाँ चाहिँ संलग्न हुनुभयो भने हिजोको निष्पक्ष रूपमा गरिएको ठानिएको फैसला पनि विवादमा तानिन पुग्छ। यो त मान्छे त यसरी पो गरे छ, हिजैदेखि सञ्चय गरेर बस्या छ रिलेसन राख्नका लागि यो कुरा भन्ने कुरा देखिने कारणले गर्दाखेरि पनि म पनि एटलिस्ट के भन्छु भने न्यायाधीशमा भएको सर्वोच्च अदालतको न्यायाधीशमा पुगेको मान्छेले सेवाबाट निवृत्त भएपछि चाहिँ नि राजनीति पाउनुपर्छ, गर्न पाउनुपर्छ, राजनीतिक पदमा जान पाउनुपर्छ भन्ने कुराको पक्षमा म छैन। नेपालमा राजनीतिक पद प्राप्त गर्ने भनेको कुरा दलहरूको चाकडी नगरी, दलका नेताको नजिक नपुगी त्यो कुरा प्राप्त गर्न सक्दैन। त्यो प्राप्त गर्नका लागि रिझाउनु पर्छ। त्यो रिझाउने कुरा पदमा बसेदेखि नै सुरुवात हुने हुनाले पनि नेपालको कन्टेक्स्टमा त्यो कुरा ठिक हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। त्यसो भएको कारणले अब न्यायाधीश कस्तो बन्ने भन्ने कुरा जुन मैले त्यो जोडेँ, एउटा प्रसङ्ग जोडेँ, त जोड्दाखेरि न्याय भनेको कुरा मान्छेको त्यो एउटा त्यो वस्तु होइन, त्यो एउटा फिलिङ हो।
बहुत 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 ठिक।
मान्छेको अन्तर हृदयमा त्यो कुरा चाहिँ अङ्कुरित हुनुपर्छ। न्याय पाएको कुरा मान्छेको न्याय पर्दाखेरि हर्षका आँसु निक्लिन्छन्, अन्याय पर्दाखेरि त्यो विषादका आँसु बहन्छन् मान्छेका। छ मान्छेको घरबार हुने खालका कुराहरू छन् त्यहाँ। न्याय त्यसरी न्याय दिने मान्छेमा न्याय शब्दमा ईश भनेको ईश्वर जोडिएपछि न्यायाधीश भएको हो नि।
ईश जोडिएपछि न्यायाधीश ईश्वर।
हो, न्यायाधीश भएको ईश्वर हो, न्यायको ईश्वर हो ऊ। ईश्वर कहिले पनि विवादास्पद हुनु हुँदैन। त्यस्तो स्वच्छता, शालीनता, दूरगामी कुरा, सुसम्बन्ध, एउटा चाहिँ के छ भने भद्रता भएको एउटा गुणबाट त्यो पुरा आविर्भाव भएको व्यक्ति हुनुपर्छ।
सर, एउटा मलाई लागेको प्रश्न, म यो आम प्रश्न पनि हो, जो सर्वोच्चका कैयौँ प्रधान न्यायाधीश पनि भए, न्यायाधीश कोही बहालमा छन्, यी मानिसहरू यसो हेर्दा कोही हिजो सांसद थिए, कोही हिजो पार्टीका झन्डा लिएर हिँडेका थिए, कोही आइएनजिओमा थिए, कोही त अब एकदम खुलेर भन्दा त्यो जज सोरस नामको एउटा ओपन सोसाइटी भन्ने बदनाम एउटा संस्था छ जसले ध्वंस बनाउने काममा उसले लगानी गर्छ।
हो।
त्यस्तोबाट लगानी, त्यसको फन्डिङबाट चल्ने कैयौँ मानिसहरू न्यायिक क्षेत्रमा पनि देखिएका छन्, न्यायाधीश पनि देखिएका छन्, एनजिओमा संलग्न, आइएनजिओसँग संलग्न। त्यो यसो हेर्दा नि तपाईँलाई चाहिँ कस्तो लाग्छ? ती मानिस अनुहार यसो हेर्नुहुन्छ अनि उनीहरूको त्यो लेखन, त्यो फैसला गर्ने क्षमता, यी सब हेर्दाखेरि कस्तो लाग्छ?
अब यो कस्तो हो भने अब एउटा लामो समय सँगै व्यवसायमा बस्दा यो मान्छे कति क्षमता राख्ने मान्छे हो, यसको विज्ञता कति छ, यो कुन विषयको विज्ञ हो भन्ने कुराको एउटा सामान्य जानकारी हुन्छ। त्यो हरेक वकिलले एउटा कमाएको हुन्छ। मलाई चाहिँ एउटा मसँग अब अहिले चाहिँ 32-33 वर्षदेखि मसँग सँगसँगै वकालत गरेको मान्छेलाई गएर तपाईँले हरि उप्रेतीलाई चिन्नुहुन्छ भन्नुभयो भने उसले चिन्छु मात्रै भन्दैन कि मेरो नाम आउँदाखेरि मेरो बारेको एउटा पोस्चर उसको दिमागमा चाहिँ नि बस्या हुन्छ।
उसले बनाइहाल्छ,
हो, अब कानुन व्यवसायबाट नियुक्ति भएर गएका अरू नै न्यायाधीशबाट चाहिँ क्याडर न्यायाधीशबाटै नियुक्ति भएर गएका मानिसहरूको एउटा चाहिँ हाम्रो धारणा बनिसकेको हुन्छ। र म तपाईँलाई यहीँनिर के कुरा थप्न चाहन्छु भने दिने मान्छेले, दाताले नियुक्ति दिन्छ, पद दिन्छ, तपाईँलाई त्यसमा पद बहाल गराउँछ, तर बिचरा त्यो नियुक्ति दिनेले पनि क्षमता दिने चाहिँ हैसियत त्योसँग पनि हुँदैन। क्षमता चाहिँ आफूभित्रै हुनुपर्छ। पदले पनि क्षमता दिँदैन, नियुक्ति पत्रले पनि क्षमता दिँदैन, पदले पनि क्षमता दिँदैन। उसको क्षमता भनेको हिजोसम्म न्यायाधीशमा पुग्नुभन्दा पहिला कमाएको क्षमता हो। अब हिजोको उसको हैसियत देखिराखेको मान्छेले आज पदमा पुगेर ठुला कुरा गर्दा, बकवास गर्दाखेरि त्यो कुरा मान्छ अर्को मान्छेले? मान्नु पर्ला। त्यहाँभित्र इजलासको एउटा डेकोरम, शिष्टाचार हुन्छ, त्यो शिष्टाचारका लागि भनेको कुराको जवाब दिनु पर्ला, गर्नु पर्ला। तर कतिपय अवस्थामा त कस्तो लाग्छ भने त्यो प्रश्न नै बडो एब्सर्ड खालको प्रश्न चाहिँ सोधेको, त्यो निरर्थक खालको प्रश्न सोधेको महसुस पनि हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई यिनीहरूको कस्तो लाग्छ, कसरी आउँछ भन्ने खालको कुराहरूमा अब त्यो कोही कोही मान्छे नियुक्ति भएर गइसके पछाडि असाध्य मेहनत गरेर आफूले पहिला चाहिँ जानिराखेको विषयको अतिरिक्त अरू विषयमा पनि आफूलाई समृद्ध गर्न सफल पनि भएका छन् नियुक्ति भएर गएका मान्छेहरू। अब विवादमै नाम आएका मान्छेहरूको पनि क्षमताको कुरामा हेर्दाखेरि चाहिँ के छ भने समान खालको क्षमता र समान खालको कार्यशैली देखिया पनि छैन। कार्यशैली र क्षमतामा पनि फरक फरक खालको कुरा छ। तर के छ, मेरो चाहिँ सल्लाह सुझाव चाहिँ के छ भने अब दलगत राजनीतिबाट आशीर्वाद पाएरै नियुक्ति भएर जानुभयो भने पनि पदमा पुगेपछि हाम्रो आग्रह छ विगतको राजनीतिक पृष्ठभूमिलाई बिर्सिदिनुहोस्। तपाईँ सबैको, किनभने सर्वोच्च अदालत भनेको सबै नेपालभरिका जनताको अदालत हो, सबैको न्यायाधीश बन्ने कोसिस गरिदिनुहोस्, सबैलाई न्यायको भावबाट हेरिदिनुहोस्, त्यो पक्षपात गरेको कुरा नदेखियोस्, इज्जत राखिदिनुहोस्, नहोस् भन्ने।
इज्जत राखिदिनु, इज्जत बेइज्जत, यो ढङ्गको बेइज्जत निरन्तरता नपाओस्
म तपाईँलाई पछिल्लो एउटा दुःखका साथ एउटा उदाहरण भन्छु।
कृपया।
एउटा अन्तरिम आदेशको विरुद्धमा सरकारको तर्फबाट एउटा भ्याकेटको निवेदन पर्यो। भ्याकेटको निवेदन आज दर्ता भयो। भ्याकेट भनेको त्यो अन्तरिम आदेशलाई बदर गरी पाऊँ भन्ने, बदर गरी पाऊँ भन्ने निवेदन आज दर्ता भयो। त्यो भोलिको लागि पेशी चढ्यो। भोलिको लागि पेशी पनि पेशी सूचीमा टपअप गरेर चढ्यो भने शीर्ष स्थानमा राखेर अरू पुराना मुद्दाहरूभन्दा त्यो मुद्दा माथि परेर पेशीमा चढ्यो। पेशीमा चढेर आदेश के भयो भने भोलिपल्टै त्यो मुद्दाको सुनवाई गर्नका लागि त्यो पहिला अन्तरिम आदेश लिएर बसेको निवेदकलाई सूचना गर्ने भन्ने आदेश भयो। सम्भव छ तपाईँको विवेकले आज जारी भएको आदेश त्यो मान्छेले पाएर आफ्नो कानुन व्यवसायीसँग सल्लाह गर्न, त्यो उसका विरुद्धमा परेको चाहिँ नि आदेश बदर गरी पाऊँ भन्ने सरकारको निवेदन नपढिकन, नहेरिकन, कानुन व्यवसायीसँग छलफल नगरिकन, कानुन व्यवसायीलाई त्यहाँ लेखेका कुराहरू बारेमा जानकारी नगराइकन त्यहाँ भोलिपल्टै लगत्तै चाहिँ छलफल गर्दाखेरि चाहिँ त्यहाँ न्याय पर्छ भन्ने कुरा तपाईँ एउटा सामान्य विवेक भएको नागरिकले अनुभव गर्न सक्नुहुन्छ? मैले यत्रो बेर मलाई प्रश्न गर्नुभयो, यो प्रश्न मैले तपाईँलाई गरेँ
म चाहिँ यस्तो ठाउँमा छु, म धेरै जवाब दिने अवस्था छैन। म यहाँलाई मेरो अब दुईवटा प्रश्न, अहम प्रश्न छ।
हो। हजुर,
जुन ढङ्गले अहिले यो नियमावली संशोधन भयो नि, अब यसो हेर्दा अदालत र बार बीच टसलमा जान सक्ने जस्तो देखियो। यो स्थितिमा झन्नै समग्रमा अहिले यसो हेर्दाखेरि कस्तो सूचना अनुसार झन्नै 4 देखि 7 जना, 6-7 जना सर्वोच्चमा न्यायाधीश खाली छ सिट। त्यसै गरी झन्नै एक दर्जन जति उच्च अदालतमा छ, जिल्ला न्यायाधीश पनि को पनि अभाव छ। समग्रमा मुद्दाको चाङ फैसला हुन बाँकी झन्नै 60,000 जति लगभग छ भन्छन्। सर्वोच्चमै कतिपय फैसला भएको छ तर लेखिएको छैन, त्यो पूर्ण पाठ लेखिएको छैन र झन्डै 20,000 जति फैसला हुन बाँकी छ भन्छ। यो जुन खालको न्याय सेवा, न्याय परिषद, बार र अदालत यो बीच एउटा के झगडा, त्यो एउटा तनावको अवस्था सिर्जना हुने अवस्था त हुन लागेको होइन यो समग्र घटनाक्रम हेर्दा।
यो यसलाई चाहिँ
र यसमा त्यो महान्यायाधिवक्ता जुन प्रक्रियाबाट नियुक्त हुन्छन् र उनले कैयौँ सवाल उप कुन मुद्दा अगाडि बढाउने कुन नगर्ने, जस्तो कैयौँ सवाल उनले त्यत्तिकै दबाएर राख्छन्, अर्थात् यो नगर्ने भनेर भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ महान्यायाधिवक्ताको भूमिकालाई पनि? यो एकदम संक्षिप्तमा दिनुहोस्, त्यसपछि एउटा राजनीतिक प्रश्न म अन्तिममा, कार्यक्रमको अन्तिममा गर्छु, एकदम संक्षिप्तमा कृपया।
यसको म संक्षिप्तमा म के निवेदन गर्न चाहन्छु भने विगतमा पनि बार एसोसिएसन र सर्वोच्च अदालतका बीचमा धेरै तनावपूर्ण अवस्थाहरू सिर्जना भएका छन्। म यति भन्छु, कुन कुन घटना भए, धेरै घटना छन्, धेरै घटना छन्।
ठिक ठिक ठिक।
म नेपाल बार एसोसिएसनमा उपाध्यक्ष हुँदाखेरि त्यो कार्य समितिको अध्यक्ष विश्वकान्त मैनाली हुँदा उहाँको लाइसेन्स 6 महिनाका लागि निलम्बन गर्ने बार यो सुप्रिम कोर्टको चाहिँ फुल कोर्टले, सर्वोच्च अदालतको फुल कोर्टले निर्णय गर्दाखेरि त्यो तनाव उत्पन्न भएको थियो। पछि अदालत पछि सर्नु पर्यो, त्यो व्यर्थ अदालत पछि सर्नु पर्यो र त्यो कुरा भयो।
अदालत हार्यो।
अब त्यस्तै अरू अरू ठाउँमा कहिले चाहिँ तपाईँको पोखरामा, कहिले सप्तरीमा, कहिले कहाँ यस्ता घटनाहरू भएका छन् र घटनाहरू भइसके पछाडि केही समन्वयकर्ताहरूको समन्वयले त्यसलाई चाहिँ नि एउटा राम्रो ढङ्गले समाधान गरेका पनि दृष्टान्तहरू पनि छन्। त्यसकारण अहिलेको जुन बार र सर्वोच्च अदालतका बिचमा तनावको स्थिति उत्पन्न भएको छ, कुनै एउटा समन्वयकारी भूमिकाले त्यसलाई चाहिँ नि तनावलाई चाहिँ नि समाधान गर्ने उपाय आउला भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ यो सक्दै नसकिने खालको कुराहरू छैन।
बारको यो आन्दोलनमा सबै वकिल एक ठाउँमा छन् कि यसमा होइन यो भन्ने खालको के छ स्थितिहरू?
होइन, त्यो स्थिति हेरेर हुन्छ, स्थिति हेरेर हुन्छ। अहिले नै त्यो कुरा भन्न सकिँदैन। अब अदालतले कसरी रियाक्ट गर्छ, अहिले म तपाईँलाई बडा दुःखका साथ भन्छु, मलाई पनि केही सूचनाहरू व्यक्तिगत रूपमा अथवा अरू कुनै व्यक्तिहरूबाट मैले थाहा पाएका केही सूचनाहरू छन्। मैले थाहा पाएको सूचनालाई सूत्रात्मक ढङ्गमा भन्दा कानुन व्यवसायीहरू अदालतप्रति असहिष्णु भएको र अदालतका न्यायाधीशहरू कानुन व्यवसायप्रति असहिष्णु भएको सम्भवतः यो सबैभन्दा चरम अवस्था हो अहिले, चरम रूप हो अहिले चरम रूप हो, यस्तो खालको छ।
चरम रूप अहिलेको
ठ्याक्कै उल्टो छ। जे कुरालाई हामीले राम्रो गर्यौँ भनेर न्यायाधीशहरू भन्दै हुनुहुन्छ, वकिलहरूले त्यसैलाई नराम्रो भन्दैछन्।
भनेपछि यो तनाव, कस्य र तनावमा जाने देखियो।
उदाहरणको लागि तपाईँले अघि भन्नुभयो सन्दर्भवश कि अरू अरू समस्याको साथसाथमै फैसला लेख्नै धेरै फैसला बाँकी छ भन्नुभयो नि, त्यो कसरी भयो भने हो म भन्दैछु त्यो कस्तो छ भने फैसलाको अहिले बाढी छ, पुरा समय नसुन्ने।
आदेश भयो तर फैसला लेखिएको छैन।
अब चाहिँ तपाईँको अदालतको समय सकिनलाई चाहिँ नि 5 मिनट बाँकी हुँदाखेरि पनि मुद्दा ओपन गरेर सुनिदिने, त्यो अलिकति सुनवाई पनि स्वाभाविक खालको लागिराखेको छैन। अब मैले तपाईँलाई यो अन्तर्वार्ता दिइरहँदाखेरि पनि म त अदालतमा दिनका दिन जाने मुद्दामा आजै जानुपर्ने छ 2-3 वटा मुद्दामा म
न्यायाधीशले फ्रन्टमा हेर्छ तपाईँलाई,
हो। अब हेर्छ यो चाहिँ अन्तर्वार्ता यो हेरेको रहेछ भने मैले यसको हिसाब त्यहाँ बुझाउनु पर्ने हुनसक्छ, बनाउन सक्छ, हो पर्यो भनेर आउन सक्छ।
त्यसको आधारमा उसले धारणा बनाउँछ, ए यो हामीप्रति अलि पूर्वाग्रही रहेछ, यसलाई ठेगान लाउनु पर्यो भने मनमा राख्छ।
तर आजसम्म म के छ भने त्यस्ता धम्कीबाट विचलित चाहिँ भएको छैन। यो हिसाब बुझाउनुपर्छ मैले कहीँ न कहीँ, तर हिसाब बुझाउने डरले म आफ्नो कुरा आएको मेरो ब्रह्मको कुरा बोल्न चाहिँ छोड्नेवाला छैन।
महान्यायाधिवक्ताको भूमिका
महान्याधिवक्ताको भूमिका चाहिँ के छ भने अब त्यो राजनीतिक पद हो, किनभने
यस्तै गरेरै गर्नु ठिक कि यसमा परिवर्तन ल्याउनु जरुरी छ?
प्रधानमन्त्रीले आफ्नो कन्फिडेन्सको व्यक्ति नियुक्ति गर्ने कुरा हो।
तर त्यसको कारणले त्यो न्याय सम्पादनमा प्रभाव परिरहेको छ, राजनीतिक तृष्णा
तर त्यसको सानो कडी छ, म तपाईँलाई लामो कुरा गर्दिनँ, सानो कडी छ। राजनीतिक नेतृत्व र महान्याधिवक्ता हुने व्यक्ति त्यो साथी जस्तो कदका छन् कि आदेशको पालना गर्ने खालको कदको मान्छे छ, त्यसमा भर पर्छ। तपाईँ यसलाई सामान्यकरण गर्नु हुँदैन। महान्याधिवक्तामा भएको मान्छे होचो, कार्यपालिकाको हेड अग्लो भयो भने हजुर हजुर म हजुरले भनेको गर्छु भन्छ, उसले यो कानुन बमोजिम गर्न मिल्दैन, यो संविधानसँग मिल्दैन, यो भन्न सक्दैन।
भन्दैन, भन्दै भन्दैन।
र विवेकको विरुद्धमा पनि ऊ त्यो दिएको आदेश बमोजिम काम गर्नलाई बाध्य हुन्छ। त्यो महान्याधिवक्ताको चाहिँ के छ भने हाइट अग्लो र त्यो अराउने मान्छे होचो रहेछ अथवा बराबरी रहेछ भने यो कुरा त तपाईँले गर्नु हुँदैन, यो तपाईँलाई पनि हानिकारक छ, यो संविधानसँग पनि मिल्दैन, यो कानुनसँग पनि मिल्दैन, यो अदालतको अभ्याससँग पनि मेल नखाने कुरा हो, यो स्टप गर्नुहोस्, म यो कुराको डिफेन्ड पनि गर्न सक्दिनँ भोलि भनेर आफ्नो कार्यपालिकालाई सल्लाह दिन्छ।
अर्थात् यसमा अलि नियुक्ति प्रक्रियामा केही सुधार गर्यो भने मात्रै त्यसको प्रतिष्ठा रहने रहेछ, होइन?
हो त्यो हो, कर बस बस
महान्यायाधिवक्ताको सवालमा तपाईँको धारणा। अब एक मिनटमा जवाफ दिनु होला। जस्तो यहाँले बारमा जुन ढङ्गले भिड्छन् नि, डेमोक्रेट हो भन्ने, प्रगतिशील वामपन्थी हो भन्ने, अर्को राष्ट्रवादी हो भन्ने, अर्को जातिवादी, क्षेत्रीयतावादी, अन्तर्राष्ट्रवादी पनि होलान्, होइन?
हजुर
तर अब अहिले नेपालको राजनीतिमा काङ्ग्रेस र कम्युनिस्ट त फरक पार्टी रहेन, मिलेर पनि चुनाव लड्ने, भागभन्डा पनि गर्ने, सँगै एकै थालमा पनि खाने, चरित्र पनि एउटै, उस्तै उस्तै गतिविधि पनि, कैयौँ काण्डमा पनि सबै मिलीभगत।
रह्यो
अब यस्तोमा चाहिँ अनि त्यो प्राध्यापक, शिक्षक, डाक्टर, वकिल, पत्रकार, त्यसमा तपाईँको बार, त्यो बार चाहिँ यी दुइटै मिलेका छन्। अब कसरी त्यो हामी लोकतन्त्र के अरे प्रजातन्त्रवादी, हामी प्रगतिशील भनेर अनि के आधारमा गर्छन् कि अब होइन यहाँ पनि मिलेरै जाउँ, हामी टाउको त खा म अर्को खान्छु भने के हो?
होइन। यो अलिअलि फरक छ।
एकदम संक्षिप्तमा, समय भएन।
माथि पार्टीको जस्तो छ त्यस्तै बारमा छैन। जस्तो अहिले पछिल्लो उदाहरण तपाईँको पाटन यो पुनरावेदन अदालतमा बारमा अस्ति गएको शनिबार, यो शनिबारभन्दा त्योभन्दा अगाडिको शनिबार इलेक्सन भयो। त्यहाँ हुँदाखेरि यहाँ सत्तामा सँगै भएका दलहरू त्यहाँ चाहिँ पक्ष विपक्षमा दुई प्यानलमा विभाजित भएर त्यहाँ चुनाव लडे। त्यसमा मिलाएका मान्छेहरू अरू अरू थिए। त्यस्तो खालको कुरा चाहिँ अलिकति कहिलेकाहीँ दलगत यो गठबन्धन जस्तो छ त्यस्तै चरित्रको गठबन्धन बारमा नहुन पनि सक्छ, त्यो एउटा कुराहरू हो। अब जहाँसम्म कार्यपालिकाको भूमिका अब मैले कन्क्लुड गर्दाखेरि एक मिनटमा भन्दाखेरि सबैभन्दा पछिल्लो घटना भनेको राज्य आफै अपराधमा संलग्न भएको, राज्य आफै अपराधमा संलग्न भएको घटना ज्यादै दुःख लाग्दो, संसारलाई चकित बनाउने घटना हो। र त्यस्तो घटनामा संलग्न भएका व्यक्तिलाई मुद्दा चलाउनका लागि चाहिँ के छ भन्दाखेरि प्रहरी संयन्त्रले त्यो आफ्नो कारवाही अगाडि बढाउँदाखेरि, बढाएर मुद्दा चलाउँदाखेरि पनि कारवाही गरेर त्यसलाई चाहिँ अब पार्टीबाट अलग राख्नुको सट्टा त्यहाँ चाहिँ कसरी उसलाई चाहिँ जेल मुक्त गर्ने र उसलाई कसरी सफाई दिलाउने भन्ने कुराहरूमा त्यो धन्दामा राजनीतिक नेतृत्व अगाडि बढेको दुःखद दृष्टान्त पनि देखियो। यसले गर्दाखेरि सामान्यतया कार्यपालिकाको बारेमा एउटा बटम पोइन्ट त हुन्छ नि, एउटा तल्लो ठाउँको यति चाहिँ यहाँभन्दा तल चाहिँ सरकार जाँदैन गिर्दैन भन्ने ठाउँ हुन्छ नि, त्यो ठाउँ पनि समाप्त पारिसकेको अवस्था हो अहिले। त्यसैले गर्दाखेरि अरू लज्जाजनक टिप्पणीहरू अरू म थप्न चाहन्न।
हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिप्रसाद उप्रेती, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।